दर्शकवृन्द, फेरि पनि तपाईँहरूलाई स्वागत जनाउँछु। अनि आज यसरी हामी यहाँ अनुप कुमार राम, जो चाहिँ यहाँनिर हाम्रो मिरिक लेक साइडमा बस्नुहुन्छ, उहाँहरूको घरमा हामी आएको छौँ। उहाँहरूको घरमा चाहिँ एकदमै दुःखदको घडीहरू खटिरहेको छ है, किनभने हामी बुझ्छौँ, अङ्कलसँग नै बुझ्छौँ। अङ्कल, तपाईँको नाम भनिदिनुहोस् त।
रामरूप राम।
रामरूप राम है। तपाईँ चाहिँ यहाँनिर के काम गर्नुहुन्छ?
मोची।
मोचीको काम गर्छु।
मोची है। त्यो जुन चाहिँ हाम्रो त्यो सोनीमुनि छ है,
सोनी मुनि अगाडि,
एसबिआई ब्याङ्कको अगाडि।
हजुर, त्यो सोनीमुनि ब्याङ्कको अगाडि चाहिँ उहाँले मोचीको काम गर्नुहुन्छ।
सोनी मुनिको अगाडि अगाडि टिभी दोकान।
उहाँ यहाँ सेटल भएको चाहिँ 9 वर्ष जस्तो भयो है। अनि उहाँको घरमा चाहिँ यति ठुलो पहाड बितिरहेको छ। उहाँको छोरा जो चाहिँ बिमारी हुनुहुन्छ, अहिले एकदमै गम्भीर स्थितिमा हुनुहुन्छ है। उहाँसँग हामी केही कुराहरू बुझ्नेछौँ, उहाँलाई के प्रकारले चाहिँ बिमारी भएको। हस् त, तपाईँको नाम भनिदिनुहोस् त।
अनुप कुमार राम।
अनुप कुमार राम है।
अनुप कुमार राम।
अनि तपाईँलाई के भएको हो?
मैले पनि पहिला चाहिँ सानो गाँठो निस्क्यो।
हजुर
सानो गाँठो निस्किँदा त्यो गाँठो ठुलो बिस्तारै बिस्तारै ठुलो हुन थाल्यो।
हजुर हजुर
फेरि भन्यो घाउ हो, पाक्यो, अलिअलि दवा चल्यो, सुकाउने दवा, सुक्यो।
हजुर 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 हजुर
एक महिनापछि फेरि पाक्यो, पाकेर अपरेसन गर्यो।
हजुर हजुर
अपरेसन गरेपछि पुरा पिप निस्क्यो, सबै निस्क्यो, सबै भइसक्यो।
हजुर हजुर
र त्यो धुलो बढ्छ, फेरि ठुलो अलिक भइहाल्छ
हजुर। ए, भनेपछि तपाईँको घाउ चाहिँ भित्र छ है?
अलिकति।
हजुर, अलिकति फोक्सोमा छ, त्यो त भित्रपट्टि छ।
यहाँ छ, त्यहाँबाट आउँछ,
हजुर। डक्टर चाहिँ कहाँ देखाउनु भयो पहिले चाहिँ?
बिहारमा देखायो,
बिहारमै देखाउनु भयो। अब चाहिँ के भन्नुभएको छ डक्टरले?
फेरि बोलाएको छ हेर्नु। म हेरेपछि भन्छु अहिले त फेरि अब हेर्छु के गर्छ।
हजुर हजुर। अनि उहाँले चाहिँ हालैमा बिहे गर्नुभएको रहेछ है। कति वर्ष भयो बिहे गर्नुभएको?
हजुर, एक वर्ष।
1 वर्ष भएको रहेछ है। उहाँको परिवार चाहिँ यसरी रुम रेन्ट गरेर बस्नु भएको रहेछ है। अनि म यहाँ किन आएँ भनेर चाहिँ उहाँहरू पनि अब एउटा है मिरिकमा धेरै वर्षदेखि बस्नुभएको है, हाम्रै अब कम्युनिटीले पनि हेल्प गर्छ भन्ने आशा गरेको छौँ, किनभने उहाँहरूलाई अहिले धेरै आर्थिक सहयोग चाहिएको छ है। म तपाईँहरू माझमा अपिल राख्छु, आर्थिक सहयोग गरिदिनु होला तपाईँहरूले है। अनि तपाईँहरूले पनि भन्नुहुन्छ कि आर्थिक सहयोगको लागि?
हजुर भन्नु न, आर्थिक सहयोग गरिदिनु अलिअलि, किनकि मेरो जति थियो सबै लगाइसक्यो, सबैजनालाई भनेको छु, बजारमा पनि भनेको छु, ठुलो ठुलो मान्छेहरूसँग भनेको छु, सबैजनाले भन्नुभएको छ कि दिन्छु, आर्थिक गर्छु।
हजुर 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 हजुर। भनेपछि तपाईँहरू अब कहिले जानुहुने ट्रिटमेन्टको लागि?
11 तारिक जान्छु।
11 तारिक जानुहुने?
हजुर,
ए, यहाँबाट चाहिँ टिकट चाहिँ 11 तारिकको भइसकेको छ है भनेपछि।
11 तारिक, 11 तारिक। हजुर।
हस् त दर्शकवृन्द, तपाईँहरूले हेर्नुहुँदैछ यहाँ हाम्रो एकदमै दुःख लाग्दो कहानी है, हाम्रो दाजुको भनौँ न, जो चाहिँ अहिले एकदमै बिमारी हुनुहुन्छ गम्भीर अवस्थामा। सो यो न्युजलाई चाहिँ जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला अनि उहाँलाई थोरै थोरै भए पनि आर्थिक सहयोग गरिदिनु होला भन्ने म तपाईँहरूपट्टि एकदमै अपिल राख्दछु। धन्यवाद।